दिन्छ यो मन हुँदैन, त्यस्तो हुन्छ।
हतारमा लतर पतर भनेको यस्तै हो। अब यसको गमै निस्क्यो।
अनि हामीले चाहिँ अब यो ट्राइपोड निकालेको। Oh my God.
यता महादेव गुफा, यता सैलुङ।
ए मानी दाइको सँग आएको छ नि त।
चिसो चिसो बतास।
सो चिसो
मर्निङ भ्यू चाहिँ यस्तो छ।
वाला
भन्दिनु है भन्दिनु मेरो चुल्ठो। सच में आ गया रे भाई साहब, ये क्या देख रही हूँ मैं? फुल भन्दा नि मान्छे चाहिँ राम्रै हुन सक्दैन ल। Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूले title plus thumbnail plus highlight देखेर थाहा पाइसक्नुभयो होला म कहाँ आइसकेकी छु। अहिले चाहिँ पानी पर्दैछ जस्तो धेरै। मेरो बहिनीले मलाई सेफ्टी प्याड ल्याइदिइरहेको छ। म चाहिँ आउँदा आउँदै गाडीमा पिरियड भएर गाइस यस्तो पनि पाउँदो रहेछ।
गाह्रो भयो।
घरबाट बोक्दा पनि बोकिनँ, बोक्छु चाहिँ भनेर सोचिरहेको थिएँ। मैले के के छुटाएँ थाहा छ तपाईँलाई? रेनकोट छुट्याएँ, ग्लास छुट्याएँ, अनि यो पनि बोक्छु भनेर सोचिरहेको थिएँ, तर छुट्याएँ क्या।
नलाग्दो रहेछ है।
थोरै मात्रै तान अन्त केही हुँदैन। सो अनि अबले चाहिँ आज के गर्छु, आज चाहिँ टोटली हामी चाहिँ अहिले कालापानी सैलुङमा बसिरहेछौँ।
मैले चाहिँ डाइरेक्ट सैलुङ पुगेरै भिडियो स्टार्ट गरेको, तर मैले थोरै थोरै क्लिप्स लिएको छु ल। हामीलाई चाहिँ गाडी भाडा पर्न गयो 760। यो चाहिँ बाटो यस्तो छ है। अनि हामी चाहिँ मुडेमा खाना खायौँ। मुडेमा 200-200को खायो, भेज खायौँ। यो चाहिँ मुडे श्रेष्ठ होटलमा खाएको खाना हामीले। Then हामी चाहिँ बिहानको 7:15 बजे हिँडेको लोकन्थलीबाट हामी लगभग 8:30 45तिर पुगिरहेको थियौँ। सैलुङ चाहिँ ठ्याक्क पुगेको होइन, जस यो चाहिँ सैलुङको कालापानी। अनि हामी चाहिँ सैलुङ होटलमा बसेका छौँ। Let's go.
अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। अब कति बजे हेर त कान्छी?
घडी
घडी कति बजे?
4:14
4:14। ल लु जाउँछ। अब हामी
निस्किँदैछौँ साथीहरू। अनि हामीलाई चाहिँ हेरिदिइराख्नु होला हामी के के गर्छौँ। पानीमा पनि निस्किरहेको छौँ। अनि कस्तो अरे, म चाहिँ नानासँग धेरै पछि यसरी आएको होला सायद यो भ्लगमा चाहिँ, नभए के सर्ट्सहरूमा चाहिँ आइरहेको हुन्छु। अनि मलाई चिन्नुहुन्छ होला कतिले चाहिँ, कतिले चिन्नु पनि हुन्न होला।
हजुर हजुर
चिन्नुहुन्न भने पनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। वन्दना चामलिङ राई अफिसियल छ, जतिजना हुनुहुन्छ माया गरिदिनु होला दिदीलाई सँगसँगै बहिनीलाई पनि।
हजुर हजुर, thank you. ल हामी गयौँ। यो यता हो बाटो, यो चाहिँ बस पार्कै। अब कति छ के छ। औ हाम्रो यात्रा सुरु भएको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो बहिनी अगाडि अगाडि हिँडिरहेकी छिन् भने म पछि छु। खोइ मुनिको चाहिँ नलिएको, मुनिको नलिएको?
ल्याएको छ ब्यागमा हालेको छु।
ए न, रेनकोटको मुनिको लिएन कि भनेर। प्रपरली हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। यता यस्तो छ, एन्ड then बाटो यस्तो छ, हामी यस्ता छौँ। अनि अब हाम्रो गेरुवा स्टार्ट हुन्छ।
पप्पी यता यता यता, दिदीलाई दिदीलाई काले हाई गरौँ, हाई हेलो। उता पछाडि आउँदैछ, पछि चाहिँ आउँदैछ, पछाडि आउँदैछ। राम्रो आयो। अर्को पनि आइज आइज। आँखाहरू रसाइदिन्छ यो मन। यता फोटो न फोटो पछिवाला पनि खिचेको छैन फोटो यसरी। राम्रो देख्छ यो ग्रेट वाल, अहिले चाहिँ राम्रो देखेको होला।
रोक, निस्किँदैछौँ हामी। यो उकालो सिँढी कतिवटा होला I don't know. मैले चाहिँ बहिनीलाई अगाडि लगाएको छु अनि म चाहिँ पछि पछि। हामी चाहिँ माथितिर निस्किएको, तर यहाँ टिकटक बनाएर बसिरहेछौँ। अनि यहाँनिर चाहिँ सबै लाइट लाउँदै हुनुहुँदो रहेछ। लाइट लाउनु थाल्नु भएको चाहिँ एक वर्ष जस्तो भयो अरे। यहाँनिर छ एउटा लाइट। अनि सो यस्तो दामी छ, यस्तो दामी छ। यो चाहिँ साउन्ड आउँछ अरे डिफ्रेन्ट टाइपको हो।
साउन्ड रिफ्लेक्ट भइरहेको थियो त।
ओके, let's चाहिँ गाइस, अहिले चाहिँ हामी टक्कसँग लाएर यहाँ कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ, भिडियो गरिरहेछौँ।
भिडियो गर्न आइसकेको छौँ।
अनि हामी टिकटक रिल्स लाइक यस्तो छ हाम्रो सेटअप, बिन्दास छ, चिल छ, यहाँ बस्ने ठाउँ छ।
यस्तो छ, त्यसरी बसिन्छ पनि।
हाम्रो चर्तीकालाई तपाईँहरू देख्न सक्नुहुन्छ, बहिनी घरि उता घरि यता। म चाहिँ यति धेरै टिकटक बनाएँ तर अहिलेसम्म मैले पोस्ट हालेको छैन ल। अब म चाँडै पोस्ट हाल्नेवाला छु। मेरो टिकटकको आइडी साङकेन्द्र है 98, तपाईँहरू त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ र सर्ट्सको रूपमा पनि हालिदिन्छु ल।
टिकटक त कुनै राम्रो भएको छैन आज,
भरे राम्रो देखिन्छ, अहिले राम्रो देखिँदैन
बनाएकै त छैन, के राम्रो पनि देखिस्।
हो, भरे राम्रो देखिन्छ।
पुरा देश घुमेर भर्खर मेरो हुँदैछ उमेर, भोलि त कस्तो बनाउने यसमा त।
अब नघरको झोला पनि यसरी ल्याएर यो ट्राइपोड पनि मलाई ओरिजिनल कसैले गिफ्ट दियो भने नि जिन्दगीमा मैले ट्राइपोड कतिवटा फाकेँ फाकेँ।
कसैले लास्टमा त गिफ्ट दियो हुने नि होइन, हुँदैन त्यस्तो हुन्छ।
हतारमा लतर पतर भनेको यस्तै हो। अब यसको गमै निस्केको रहेछ खासमा।
अनि हामीले चाहिँ अब यो ट्राइपोड निकालेको, गम निस्केको रहेछ।
थुक क्या,
कभी खुसी कभी गम। यो थुक्का चाहिँ फेरि
म त
कस्तो गयो भने थुक्का, यो थुक्का चाहिँ फेरि खतरा गयो त।
रिस उठ्यो 5:30 बज्न लाग्यो,
अनि हामी अझै माथिको चढिरहेको छौँ कि,
अझ हामी उँभो जान्छौँ।
माथि पुगेर मात्रै ब्याक हुने हो।
पानी परिसक्यो मासतिर।
छाता छ।
टाढै हुनुभएको हजुर?
कस्तो छ माथि डाँडा? डाँडा
ए डाँडा एकदम ब्युटिफुल, तपाईँहरू जस्तै हुनुहुन्छ।
अँध्यारो छ। ए हो, हामी त्यस्तो ब्युटिफुल छौँ।
हजुर एकचोटि हेर्नु त यता, राम्रो देखिन। एकदम राम्रो।
ए ल ल ल ल ल ल डाली डालीमा उडिरहनमा छ नि दिलको बारीमा।
नि दिलको बारेमा
खासमा चाहिँ भन्नुपर्दा चाहिँ यता ठ्याक्कै गुराँसको बोट देख्यो क्या, अनि गुराँसको बोट देखिसकेपछि चाहिँ किन नगाउने, गुराँसको फेद मुनि सम्झनाको छाया, किन नगाउने, गाउने नि।
हामी गाउने
तपाईँहरूलाई ठ्याक्कै लाली गुराँसको बोटहरू देख्नु बित्तिकै मैले जति दुईवटा गीत गाएँ होइन, त्यो बाहेक अरू अरू को कुन आउँछ कमेन्ट डाउन बिलो प्लिज।
यो डाली यो लाली, अनि हाम्रो मुखमा लाली गुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ पनि नभने।
मस्ती छिन्, मस्ती गरिरहेछिन्, लास्टै मस्ती चाहिँ यस्तो राम्रो।
ओ my God, क्या लेखिरहेछ त हामी त।
महादेव गुफा सैलुङ, महादेव गुफा पनि जानुभयो रहेछ।
अरू हामी सैलुङ अर्को बाटो होला है सायद।
महादेव गुफा चाहिँ उताबाट जाँदो रहेछ।
अनि हामी चाहिँ यहाँ आइसकेको छौँ।
यता यो
अनि यहाँ अब गाइन्छ, यहाँबाट यसो गरेर एउटा फोटो।
साथीहरू यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। आम्बो, यता महादेव गुफा, यता सैलुङ।
ओ my God,
40 मिनट भनेको कि 40 किलोमिटर भने मिनट होला होइन।
मिनट हो मिनट।
ल जाउँ म फोटो।
यता चाहिँ कति हो, 5 मिनट हो क्यारे यता चाहिँ।
यता 5 मिनट्स। हामी चाहिँ अहिले कहाँ गइरहेछौँ?
महादेव गुफा
महादेव गुफाको यात्रामा छौँ। साथीहरू से कस्तो रहेछ त?
अनि हाम्रो यात्रा खत्रै भइरहेछ।
कस्तो छ?
हजुर
राम्रै छ, रमाइलो।
राम्रै छ? यति नै हो,
कति टाइम लाग्छ अब 5 मिनट
लाग्दैन अब त्यो
उति त होला नि।
लाग्छ होला हौ, 5-10 मिनट त।
10 मिनट, 10 मिनट म्याक्स।
ए हो,
हामीलाई त 20 मिनटमा भयो फोटो भिडियो गर्दा
हामी त फोटो भिडियो स्लो मोसनमा
कक्रोच भइसक्यो भने। त्यत्रो मसँग साङ्लो ब्रो।
साङ्लो ब्रो, स्लो मोसनमा, एकदम स्लो मोसनमा।
मेरे सपनों में तपाईँ जानु, म भिडियो गरिदिन्छु।
ना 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 ना। ल भिडियो गरेको
यस्तो यस्तो भएको पक्नु है। यसको म फेरि यो क्यामेरा अनै गर्न आउँदैन मलाई। यसरी
भयो भएन नि त्यो।
यसरी गर्छ नि मान्छेले, कसरी गर्छ यसरी भयो भयो जानु।
भयो आयो भिडियो।
उसमा गरेँ ल,
ल
ल जानु,
ल म गइरहेको छु।
स्लोमा जानु।
ल ल भयो,
फोटो खिच्नु
होस्।
राम्रो आउँछ यो अँध्यारो अँध्यारो, उज्यालो भन्दा अँध्यारो राम्रो हुन्छ।
ल आयो,
मलाई हेर्नु न, मलाई
पेट दुख्यो।
अल्छी गरेको जस्तो भयो है।
यसरी हामी माथि डाँडा पुग्दैनौँ।
आज पुग्दैन म अब
40 किलोमिटर ए 40 मिनट भनेको
40 मिनट पुगिँदैन।
जाऊँ, कहाँसम्म पुगिन्छ?
यहाँसम्म जाऊँ न आज टक्क, भोलि उता जानुपर्छ। भोलि चाहिँ सबभन्दा छिटो हामी उठेर जानुपर्छ है।
ओ ल,
जानैमा
ओ my gosh, के
भयो कि मै तिम्रो कति राम्रो फ्लावर्स त्यहाँ पनि हेर्नु न। अब
कति राम्रो हो, कति राम्रो
तिमी बिना बाँच्दिनँ म।
हो। कुन के त अब यसमा झन्डै झन्डै लड्यो हौ।
मेरो गीतले नाना लड्नु भयो झन्डै।
छ्या,
म त ढले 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 ढले।
कुन गीत हो भन्दै त झन्डै गएँ त।
मेरो video Nana please, I need one videos and photos
okay photo
photos.
छ हौ साथीहरू, हेर न।
अच्छा लुगा कति फोहोर बनाएको छ, मलाई झन् कति गाह्रो छ काम।
ल वेट, ल सिन चाहिँ यस्तो राम्रो छ, कति राम्रो छ, कति राम्रो।
देख्न सक्दैनौँ, छिटै टाढै
कुरै गरेर साध्य छैन गाइस।
हेर्न सक्नुहुन्छ।
यस्तो ठाउँमा चाहिँ खरीजुगा ठुलो ठुलो हुन्छ क्या, खरीजुगा।
के ठुलो हुन्छ खरी जुका, जुकाले त माया गरोस् यार, अरूले कसैले त गर्दैन।
अँ
के भयो नाना?
कहाँ
गाला त रातो रातो भयो, तपाईँले ग्लोभ्स लाउनु भएको थियो कि क्या?
किस गरिदियो होइन, किस गरिदिएको उसले मच्छरले।
कसले?
यहाँ पनि, यहाँ घाँटीमा घाँ पनि छ।
होइन यो त लभ बाइट हो, म पत्याउँदिनँ, म पत्याउँदिनँ यो त म पत्याउँदिनँ यो मच्छरले भनेर घाँटीतिर चाहिँ।
कसले लपेट अब तिमी मैसँग छौ अहिले।
यो लभ बाइट नै हो पक्कै पनि।
मच्छरले हो पक्का, मच्छर हो,
एकचोटि यता मलाई फेस गरेर भन्नु।
मच्छर क्या।
होइन
आमै भेना त छैन के को लभ बाइट दिन्छ हौ।
होइन,
भेना बाबु,
भ्याकेसन ए के अरे भ्याकेसन खुल्ला छ है, भ्याकेसन खुल्ला छ।
अँ भेना बाबु लभ बाइट हो नि त बिचारी। म अनि भेनासँग आउँथेँ त, म बहिनीसँग किन आउँथेँ यस्तो राम्रो ठाउँमा?
दुखी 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 हम। त्यसो भए आउनुहुन्न त्यो। आजदेखि तपाईँको मेरो कट्टी बिहे नभएको मसँग आउनुहुन्न थियो।
यहाँ भेना भएको भए त म भेनासँग हल्लिँदै हिँड्थेँ नि त। के कुरा
सुन्नुभयो? अब यस्तो हुन्छ।
जान्छौ यस्तो राम्रो चौरमा बस्न। आऊ बहिनी, कति राम्रो छ है।
बस्नु हस् नाना। Yes, wow, such a beautiful place अनि ब्युटिफुल अस।
Wow, so so beautiful. औ हामी त अलवेज अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ।
यस्तरी के टुक्कु टुक्कु ए टुक्कु टुक्कु।
Okay, let's find we are take to rest.
Okay, here सानमा ममा कस्तो राम्रो त, कहिले पुगौँ जस्तो भएन।
बाफ्रे दामी छ नि।
अनि
चिल्लाक्स चिल्लाक्स पारामा मासु चपाउँछु म, झाडु लगाउँछु म, दारू टपराउँछु, भरे आइना हाल्छु, भरे डाँडो टटाउँछु, सिमसिमे पानीको पाट्टु बनाउँछु।
यो चाहिँ होइन। अब त फोहोर पनि सबैतिर लगाइसक्यौँ। यो मौसम बेमानी दाइको सँग आएको छ नि त।
चिसो चिसो बतास।
सो चिसो यसो यस्तो किन न ल ए ल let's try, ल let's try. यो फोन यहाँ राखौँ ल। ए यो वाला क्या, म एकपट्टिको खुट्टा उचाल्छु होइन, अनि तपाईँ फेरि अर्कोपट्टिको होइन, यसरी के यसो गरौँ होइन। अनि अब तपाईँ यता आउनु, खुट्टा उताको उचाल्नु क्या, अनि फेरि
साथ हाम्रो यस्तो छ सामानहरू। अनि लास्ट ग्रिनरी भयो क्या, फोटो भिडियो चाहिँ ट्याक्कै ट्याक्कै टाँसेको जस्तो भइरहेछ क्या।
We are back to room. रात परिसकेको छ। हामी 7, 7:30 बजीसम्म चाहिँ महादेव गुफा भिजिट गरेर मस्तै फोटो खिचेर फर्किँदैछौँ है त। हामी तल गुफामै चाहिँ पुगेनौँ, माथितिर मन्दिरहरू चाहिँ हेऱ्यौँ तर टाढैबाट नजिक गएनौँ, रात परिसकेको थियो त्यही भएर। हामी चाहिँ होटल आएर मस्तै खाना खाएर अब भोलि भेटौँला है त।
Good morning everyone, next day next video भनेर नभनौँ, एउटैमा जोडिदिएको छु मैले। यहाँ कस्तो राम्रो उक्लिरहेछ, म त निस्किहाल्न मन लागिरहेछ। हामी चाहिँ अहिले सैलुङ डाँडाको टपमा जाँदैछौँ अनि मेरो बहिनी फोटो खिच्दैछ। अहिले कि रुममा हुँदाखेरि चाहिँ लास्टै चिसो थियो कि, अहिले निस्किँदा निस्किँदा गर्मी भइसक्यो। मैले त ए भएको नभएको सबै लुगा लगाइदिएर हिँडिदिएको नि त साथीहरू। के विधि राम्रो, के विधि राम्रो, साँच्चीकै राम्रो क्या यार। मनै कटक्क खाने क्या, मनै कटक्क खाने यो। ओ my God. ल साथीहरू हेर्नुहोस्, मर्निङ भ्यू चाहिँ यस्तो छ। यो चाहिँ वाल सकिन सकिन हार्दाखेरिको हो। त्यसपछि म सर्र देखाइदिन्छु। ओहो चाहिँ एकदम आतुर छु किन टपमा पुगेर भ्यू हेर्नको लागि। अहिले मात्रै राम्रो त छ, एकदम दामी छ कि, तर मलाई अझ टपमा गएर दामी भ्यू हेर्न मन छ क्या। त्यही भएर म मेरो ज्यानलाई पेलिरहेको छु अहिले लास्टै। वाउ सचमै साँच्चीकै क्या मन यस्तो कटक्क खाइरहेछ कि साथीहरू। भ्यू आमा यार के भन्ने यार, वर्णन गर्न साध्य छैन। यस्तो दामी छ कि, यस्तो दामी छ कि, यस्तो राम्रो छ कि। अनि सैलुङ जाने बाटो चाहिँ तेर्सो देखाइरहेको थियो, तर हामी माथि यता मासतिर निस्कन्छौँ होला जस्तो लागिरहेछ। भ्यू देख्न सक्नुहुन्छ। ओ के हो के हो भ्यू त, कटक्कै मन खान्छ नि हौ। ओ my goodness, look view, के भन्ने। मैले ड्रोन ल्याउन थियो, मिस गरेँ साथीहरू। वाउ वाउ वाउ, हेर्नुहोस् त्यहाँ गएर बसिदिन्छु म। वाउ, सच में आ गया रे भाई साहब, ये क्या देख रहे हूँ मैं? स्वर्ग के एक टुकड़ा है ये। ये जगह तो बहुत लोग नहीं आते हैं। कमै मात्र मान्छे आउन सक्छ यस्तो ठाउँमा। हगि हो कि? आया सुत्दिउ क्या हो, बाल्लै फरार। ओ त्यस्तो आकाश, क्लिन आकाश हेर्दै उकालो निस्क्यो है हामी चाहिँ दुईजना। तिम्रो गीत सुनेर मुना झैँ नाचेको
तिम्रो के भन्छ
तिम्रो जोमा
देखेर पिरती गाँसेको नभएको बोयफ्रेन्डको याद आएको।
रोइदिउ।
I love myself.
I love you my family भन न।
I love my relative family. अब अरू त केही त छैन भन्न।
I miss you so much.
I miss you so much. Thank you for money. Thank you special. Thank you for money.
My family.
Family.
त्यही भएर त घुम्न आउनु पाएको छु।
यस, धुस्सो आइहाल्यो नि त, धुस्सो। निस्किँदैछौँ हामी।
कुहिरो त्यो बारी के भन्छ कुहिरोले भाकी छ भन्ने चाहिँ
कुहिरोले ढाक्यो खोइ के जाति के जाति। आहा, के मजा आएको। रुगा लागेर फेरि मलाई।
कुहिरो लाग्यो नि। बादल वर्षा
बिजुली साउनको पानी चिसो चिसो सम्छ तातो जवान।
मस्त जवानी।
आम्बा, गीत पनि मिलाउँछिन हौ फेरि। हो कस्तो भइरहेछ त?
कस्तो रमाइलो भइरहेछ है। जहिले हामीलाई किन रमाइलो हुन्छ है?
सेल्फ माया गर्ने, सेल्फ रमाउने भएर होला
मेबी हुनसक्छ।
साँच्ची भने।
आम्मामा, आफूलाई देख्यो भने तोर्सिन्छु त म त।
राम्रो छ त। अहिले हामी चाहिँ उकालो लाग्दैछौँ, हावा चलिरहेछ।
हावा चल सिरिरी तिमी नाच फेरि होइन, फेरि म गाउँछु मादलु।
श्री ल ल,
अब हाम्रो यही हो क्या दिदी बहिनीको।
दिदी बहिनीको ताल छुट्टै छ। दिदी अलिक साइलेन्ट हो, बहिनी एकदम चुलबुल चुलबुल गर्छिन्।
किन हौ आज मात्रै हो नि फेरि गाइज, अरू बेला हुँदैन नि।
को है, मौसमले साथ दिएर है।
यो चाहिँ मौसमले गर्दाखेरि यस्तो बनायो। यो भुँडी चाहिँ यता सबै दिपट आएछ, भुँडी चाहिँ यहाँ दिपट आएछ, नाइटो चाहिँ त्यहाँ राखेछ।
कहाँ? यहाँ नाइटो चाहिँ त्यहाँ छ है, पृथ्वीको नाइटो। ल, पृथ्वीको नाइटो आइपुग्यो।
पृथ्वीको नाइटो यहाँ छ भने, पृथ्वीको नाइटो यहाँ छ भने पृथ्वीको भुँडी यहाँ छ।
पृथ्वीको नाइटो अरे।
लुङ छ नि, 100वटा लुङ भएर चाहिँ सैलुङ राखेको अरे क्या यसको नेम। अनि लाइक यो चाहिँ उच्च छ नि त, त्यही भएर चाहिँ यो नाइटो भएको होला नि त। मान्छेको पार्ट अफ बडी यो भुँडीवाला छ नि त, फेरि गाँठो गाँठो छ नि त। यो चाहिँ मेरो पर्सनल भ्यू हो फेरि साथीहरू, तपाईँहरूले लोजिक लगाएको तपाईँहरूले साँच्चै नै होला भनेर सम्झिनु होला।
लोजिक लगायो।
हुनु पनि सक्छ है, मेबी यसो गेस गर्नुहोस् त।
उहाँ भ्यू हेर्न सक्नुहुन्छ। अब यहाँ माथिदेखि चाहिँ हामी भ्यू हेर्छौँ। ठाउँ चाहिँ यस्तो छ, सरर देखाइदिन्छु म। म्युजिक हाल्दिनँ मैले, भोइस ओभर गर्दिनँ। अनि यहाँनिर मन्दिरहरू छ, तर भ्यू यहाँ यस्तो रहेछ। यस्तो दामी छ। अनि यस्तो छ, यस्तो छ, सरर हावा यस्तो छ, यस्तो छ है। त्यही हो साथीहरू। अनि यता घुम्छौँ हामी, यता घुम्छौँ, यता घुम्छौँ, यस्तो घुम्छौँ, यस्तो छ।
के हामीलाई फ्रीमा दिने भन्नु न।
मिल्दैन। सैलुङ भ्यू पोइन्ट खोइ त मान्छे छैन त, कता हो? ए यता आउन। कता टिकट काट्ने कि? बहिनी, बहिनी एकैछिन ल, म ब्याग खोल्छु। तेरिका लट्ठी, हामीले चाहिँ ब्यागहरू यहीँ छोडेको, म लट्ठी पनि यहीँ छोडिदिन्छु, कसले लान्छ होला र। बहिनी चाहिँ बोको बोको मारे, बहिनीले चाहिँ बोकेर हिँडिरहेछ, म चाहिँ नबोक्ने। लु
बोक्नु पर्थ्यो, त्यो बोकेर आउनु पर्थ्यो।
किन किन?
यसरी त जाँदैन, यसरी सपोर्ट दिन्छ भनेर होइन, सपोर्टै दिँदैन रहेछ लास्टमा त।
त्यो दुलै दुलो छ नि त, छान्द्रै छान्द्रै, त्यही भएर। सचमा यार, यहाँनिर टक्कसँग मन्दिर, भ्यू टावरको टपमा पनि मन्दिर त भन्दा गुम्बा पो त हौ। Sorry sorry guys, my mistake. It's going to यस्तो छ। आम्बो बहिनी, बहिनी के हो यो? यो के हो?
के भनिरहेछ, के हो त्यो?
यो के हो? यो के हो? औ यो के हो
यो चाहिँ के हो?
यो, के हो?
के हो, के हो?
आम्बो,
सो कैसा फिल हुआ? तर कस्तो राम्रो देखायो आज, कस्तो मौसम क्लिन के।
बयान गरेर साध्य छैन, बयान गरेर साध्य छैन हजुर, बयान गरेर साध्य छैन।
ओहो, साथीहरू, हामी चाहिँ यहाँ कफी पाएन हो, के थिएन कफी थिएन होइन, कफी भएन र हामीले चिया लिइसकेको छौँ।
चिन्ता कफी पाएन। चिया खाँदैछौँ यहाँ। हामीले चिया सिया खाइसक्यौँ। अनि तपाईँहरू यहाँनिर भ्यू पोइन्टमा छिरिसकेपछि चाहिँ चियाको चाहिँ फ्री नै हुन्छ। इन्ट्री गरिसक्नु भएपछि चाहिँ चिया फ्री हो अरे।
सो अघि चाहिँ हामीले चाहिँ के भनेको थियौँ, चियाको कति पर्छ हामी तपाईँहरूलाई भन्छौँ भनेको थियौँ, तर पर्दैन रहेछ, किनभने यहाँ चाहिँ झन्डै रङ इन्फर्मेसन गएको रहेछ, त्यसको लागि सरी।
20 रुपिस हो। हजुर, आइराख्नु भएको छ। हजुर हुन्छ, हामीले अहिले चिया खायौँ।
ए पुरा मोडल जस्तो बसिरहेको ल, के हो यो, के हो
के राम्रो को आमाको के हो डन भएर बसिरहेको छ, खुट्टा सुट्टा माथि हालेर, के हो यस्तो डन पनि ठुस डन भएर बसिरहेको छ नि त।
के हो? म त डनै हो। अनि तपाईँ चाहिँ के मोडल जस्तो बसिरहनु भएको छ?
I'm model हो।
बुझ्नुभयो नि कन्फिडेन्स।
यो सैलुङलाई चाहिँ नाइटो भनेर त्यहाँ मैले देखेँ कि, के भनिदिनुहोस् न यसको विषय।
ए त्यो नाइटो भने सैलुङ डाँडै नाइटो हो यो।
सैलुङ डाँडा नै नाइटो।
यो त किन यो 108वटा डाँडा छ यो।
हजुर
अनि अब सैलुङ भनेर हावाजहाजले लुङ भन्छ, थुङ भन्ने डाँडा भयो, 108वटै थुङ छ यहाँ।
हजुर। ए
नाइटो भन्ने चाहिँ यसरी यो त्यति नाइटो होइन कि डाँडै नाइटो हो यो,
यो होल डाँडै नाइटो।
होल डाँडै नाइटो हो।
यो कति भयो लगभग तपाईँहरू यता बस्नुभएको?
को म बसेको यो भर्खर यो चलाएको चाहिँ 5-7 वर्ष हो, 5-6 वर्ष, 4-5 वर्ष भइसक्यो होला भ्यू टावर बनेको चाहिँ।
हजुर, 5-6 वर्ष भयो भ्यू टावर बनेको चाहिँ। कतिसम्ममा कति जस्तो लाग्यो होला यसको?
खै यसो लागत कति लाग्यो यो अरूले यो पहिले बनाएको, यो अहिले संरक्षण हामी एउटा लामा गुरु हुनुहुन्छ, गुरु हामी अहिले गुरुले गर्छ यो संरक्षण चाहिँ।
हजुर।
जस्तो टिचर
ए
भन्नाले यहाँ पर बसिराख्नु भएको हो, यता कहाँ देखिरहेको थियो?
लामा गुरु होइन, अर्कै गुरु हुनुहुन्छ, ठुलो गुरु छ, अहिले काठमाडौँ जानुभएको छ।
हजुर,
तल गुम्बा छ हाम्रो, त्यो गुम्बो यो गुम्बो यो उहाँले यो जति तपाईँले जति चिया पानी, यहाँ चिया पानीहरूको पैसा किन्नु पर्दैन, यहाँ
अझै मुनि।
ए ए
तिर्नु पर्दैन। जो जतिजना आयो भने चिया पानीको पैसा चाहिँ सबै हामी उहाँको लामा गुरुबाटै गर्छ। जस्तो भोत्ती पैसाहरू यहाँ यस्तो त्यसोहरू चाहिँ हामी यो जुटर यो अलिअलि पैसा उठाउँछ नि, यो डाँडा सबै हामी लामा गुरुले गर्छ।
हजुर,
हजुरको नाम?
मेरो नाम गणेश लामा हो।
ए हस्, धन्यवाद सूचनाको लागि।
अनि thank you so much for हामीलाई।
हजुर,
यहाँ दरम्बा मान्छे 22 जना मान्छे माऱ्यो भन्थ्यो नि, ऊ त्यो दरम्बा त्यो गाउँमै हो।
दरम्बामा
त्यो लास्ट हो, त्यो डाँडामा ल्याएर गाडेको छ।
त्यो डाँडामा।
यो यतापट्टि डाँडा छ नि, यो मुनिको।
ए अँ, अनि यसको विशेषताहरू के के छ भनिदिनुहोस् न, हामीलाई चाहिँ केही थाहा नै छैन। जो भिडियो चाहिँ म युट्युबमा अपलोड गर्छु, साथीहरूले हेर्नुहुन्छ।
विशेष त के भने विशेष त अब यो सही भने सही लुङ भनेको हावा हो, थुङ भनेको डाँडा हो।
अँ हजुर।
अब यो दुइटै रामसार जिल्लाको दुइटा जिल्ला हो। यो ठाउँ चाहिँ निकै रमाइलो छ भनौँ न। अब त्यो ठाउँलाई यो तीर्थ पनि एसियामा चाहिँ 10औँ स्थानको तीर्थ हो यो चाहिँ, त्यही तीर्थ हो।
ए अँ,
यो चाहिँ मुनि, यो मुनि गयो भने एउटा तिनवटा ढुङ्गा छ, एउटा बाघ ढुङ्गा, एउटा गङ्गडा ढुङ्गा, एउटा गाई ढुङ्गा भन्ने छ। यहीँबाट 2 मिनट गयो भने तिमीले त्यहीँ यसरी जान सक्छ, जान्छौँ।
अहिले हामी जान्छौँ त्यता।
यो चाहिँ हाम्रो गुम्बा हो। यो यस्तो हाम्रो मेन गुम्बा, हाम्रो चाहिँ गुम्बा तल छ, ऊ त्यो डाँडा यो जङ्गलभन्दा अलिक मुनितिर छ
ए अँ
त्यो गुरुको गुम्बा चाहिँ।
ए हस्, ल हामी चाहिँ त्यता निस्क्यौँ न त, तिनवटा ढुङ्गा भएको। अँ यता सिधै हर्लक्कै खाने छ क्या, दसैँ तिहारमा एकदम बेस्ट छ अरे। अहिले चाहिँ म र बहिनी माथि माथि सैलुङ्गेमा भन्नेमा नाच्न लागेको, फेरि पनि लुङ्गी लगाएको। अघि त मैले लास्टै चिसो भएर यहाँनिर we are get ready. चौरी डुल्लाउनेलाई भनिदिनु है चाली छ।
ल ल ल बस्नु त कस्तो रहेछ यो गीत सुन्नु है।
ल हामीले टेक टू।
मलाई त मजा लाग्यो
भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली, चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ।
चुल्ठो कि स्याउ त? चुल्ठो सिउदो खाली छ उनको त्यो मन नै जाली छ। ल
हामीले कति टेक लियौँ?
भन्नुहुन्न, राम्रो छ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीतमा त यति धेरै टेक लिइसक्यौँ कि कुरै नगरौँ, कुरै नगरौँ, ल कुरै नगरौँ, लु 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 बा सकिएन।
चौरी चुलाउनेलाई पागल हो,
पागल हो, पागल हो, फोटो खिच्छ भनेको पागल हो। के हो, हामी त यहाँ त कति धेरै टाइम स्पेन्ड गरिसक्यौँ त हौ। हेर हाम्रो हालत त देख्यो रे, एक जरा एक जोरे भई। ल ओहो के भन्ने,
झरौँ न नाना,
हामी झर्थ्यौँ त, अब के गर्छौँ अब, बस्न त मन के त छोडेन नि, बस्न त मन थियो, के गर्नु अब झर्नै पर्यो, पर्नै भयो।
भयो लड्यो भने चाहिँ म जान्दिनँ, म लड्छु।
लड्न मिलेन है, लड्न मिलेन। हो केही त छोडेन नि माथि कन्या, फेरि हेरौँ है, उताको डाँडा हुँदै झर्नु पर्थ्यो यार।
माथि जाने उता
कहाँ ना अँ यता झरौँ न, यताबाट, ल यताबाट झरौँ न।
त्यही भने
यस्तो खोप्चीमा चाहिँ के भिडियो गर्छु, खोप्चा खाप्चीमा नगरौँ भिडियो। बेनाजी यस्तो रमाइलो भयो कि, रमाइलो भयो कि। एकचोटि भ्यू हेर्छौँ नि त, सरर हावामा कहाँ हिँड्नु भयो लखर लखर लखर, काम छैन काज छैन, कहाँ हिँड्न यसरी लखर लखर, बादललाई तल राखेर आफू चाहिँ माथि माथि निस्केर के हो पारा हेर त। वन्दना, तिमीलाई मैले सुतेकै ठाउँबाट उठाएर लिएको होइन? आमै सुतेको भए यस्तो सिनहरू देख्न पाउँथ्यौ?
कता
आमै नि काठमाडौँबाटै हो, नुहाएकै थिएन हौ, आधी घन्टामा रेडी गर्न लाग्यो।
मुभीवाला क्या फिल्मी भइसक्यो त यहाँ।
फिल्मी शैलीको कुरा नगरौँ न हौ साथीहरू, कुरा नगरौँ।
भिडियो गरौँ न हौ। के अरे 6:30 बजे उठेर रेडी भएर निस्किन 7 बजेको गाडी पुग्ने पागल होइन त?
पागल हो, हो पागल त तरिकाले हामी हुन उडेर आएको त।
पागलै हो
यस्तो यस्तो
म त नुहाएको पनि थिएन चिया होइन, अनि म नुहाएर अनि तर ढिलो कस्तो राम्रो
मैले उठाएर नभए यस्तो कुराहरू मिस हुने थिएछ नि त। Thank you so much for give me.
यो
Oh shit, यस्तो राम्रो को हुन सक्छ है संसारमा?
beautiful flower, beautiful flower for this beautiful person.
बस यो फुलहरू मात्र हुन सक्छ होला हौ जस्तो लाग्छ। किन भन न, फुलहरूले कसैलाई पनि केही पनि गर्दैन।
किन होइन यता हेर्नु न, हेर्नु न, हेर्नु न, के अरे यो beautiful flowers for beautiful person.
आम्बो, मान्छे नै भएर हुनै सक्दैन यो यसको यो सुन्दरताको तारिफ।
फुलभन्दा नि राम्री छौ।
फुल भन्दा नि मान्छे चाहिँ राम्रै हुन सक्दैन ल। बुद्धको पाइलाहरू भित्र रहेछ यो एरियाभित्र। भ्यू जति हेऱ्यो भने नथाक्ने यी आँखा, यी नसकिने यी दृश्य हेर। यो साइडमा मैले फोटो भिडियो खिचेँ अनि अब म निस्केँ। अघि त जाडो हुँदै थियो नि त, मैले स्वेटर सबै लाएर हिँडेको थिएँ, अहिले घाम लागिरहेछ अनि खोलिदिएको, हावा पनि सरर आउनु थालिरहेछ अहिले चाहिँ। यस्तो छ। आम्मामामा।
हामी चाहिँ रुम झरेर खानासाना खाएर अब निस्किन्छौँ काठमाडौँतिर।
Bye bye everyone, thank you so much everyone for watching.